अगाडि।
अब मेरो
हामी बाजुराको बडीमालिका लेक चढेको अनुभूति भयो। यो प्रकृतिको हरियाली वातावरणमा हामी रमाउन पाउँदा हाम्रा मन असाध्यै चङ्गा, असाध्यै उमङ्ग भएका छन्। त्यसकारणले हामी यो सल्यानको खलङ्गाको जस्ट अपोजिटमा रहेको यो सबैभन्दा अग्लो लेकमा हामी छौँ। यो जैतपानीको लेकमा कुपिण्डे तालको भ्रमण गरिसके पछाडि हामी यहाँ आएका थियौँ। त्यहाँ आइसके पछाडि यहाँ यो लेकको यो प्रकृतिको अनुपम उपहार स्वरूप दिएको यो सुन्दर प्रकृतिको काखमा आएर हजुरहरू पनि एकपटक रमाउनुहुनेछ, यहाँको स्वर्गानुभूति लिनुहुनेछ र यहाँबाट चाहिँ सल्यान लगायतका दाङ, सुर्खेत लगायतका थुप्रै ठाउँका राम्रा अग्ला डाँडा, हरियाली डाँडाकाँडाहरू, हरिया वन जङ्गलहरू लगायत विभिन्न ठाउँका दृश्य अवलोकन गर्न सक्नुहुनेछ। एकपटक यो ठाउँमा आएर हजुरहरूले पनि अवलोकन गर्न हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद। निकै रमाइलो ठाउँ, प्रकृतिको अनुपम उपहार, एकदम अग्लो डाँडा, निकै रमाइलो गरेर हामी झर्दैछौँ। उकालो चढ्ने बेला स्याँ गर्दै अहिले
साइड साइड
भएका। ए यहाँ त लडे, ए बाटो रहेछ।
यता बाटो छैन, यता
यहाँ रहेछ।
यो लेक यहीँ त रहेछ नि।
यो देखिँदै गरेको पारी देखिँदै गरेको ठुलो बजार सल्यान खलङ्गा होइन सर, सदरमुकाम।
सदरमुकाम।
टिचर ऊ त्यहाँ रहेछ सर, ऊ त्यो माथि हेर्नु त, त्यहाँ पिङ पनि रहेछ यार, गजब रहेछ यार।
ए यहाँ पारी होइन।
हेर्नु न पारी हेर्नु न, त्यहाँ रहेछ पिङ खेल्ने ठाउँ पनि रहेछ, ऊ त्यो उता बस्ने ठाउँ रहेछ त्यहाँ।
कहाँ रहेछ? ए यहाँ रहेछ अँ त, जानुपर्ने त्यहाँ रहेछ त है। हो त,
होटल चाबी माथि क्या।
यहाँ रहेछ जानुपर्ने ठाउँ त।